माया रत्न सुवर्ण हो मणि हो तथा संसारकै वैभव। छ। मायाले दिन रात दिन्छ मनमा पीडा व्यथा बेसरी। मायाले मन जल्छ पोल्छ तिनै दुखी भयो जीवनी। माया साथ नपाउँदा गलत भई थाकिसकेको छु म। माया तृप्त हुनेछ लौ न कसरी भन्थ्यौ न प्यारी सखी। मेरो जीवन अग्निको जलनले बल्दै यो छ दन्दनी। मायाले मन जल्छ पोल्छ तिनै दुखी भयो जीवनी। मान्छेमा पनि छन्द बिग्रन गए बिग्रन्छ चाला सब। बिग्रेको मन यो छ धेर अहिले होला र के उत्सव। तिम्रो याद सदैव यो मगजमा आएर घुम्दैछ नि। मायाले मन जल्छ पोल्छ तिनै दुखी भयो जीवनी। मायाले मन जल्छ पोल्छ तिनै दुखी भयो जीवनी। पवन कार्की धनकुटा हाल प्रवास हुनुहुन्छ। उहाँको एकदमै मिठो माया शीर्षकमा रहेको शार्दूल विकृत छन्दमा रहेको यो कविता वाचनसँगै मैले आजको कार्यक्रमको दैलो उघारिसकेकी छु। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै हार्दिक स्वागतका साथ आभार गर्न चाहे। म अपेक्षा चन्द सरु जर्मनीबाट यहाँहरूमाझ उपस्थित भइसकेकी छु। म छन्द वाचनको सिकाइमा छु। कतिको न्याय पुर्याउन सके सकिनँ, मैले हृदयदेखि नै माफी माग्न चाहेँ यदि मैले न्याय पुर्याउन नसकेको भए। म सिकाइको क्रममा छु र सिक्दै जानेछु। यहाँहरूको माया साथ हौसलाले मैले जानकारी पनि गराउन चाहेँ। जगाउने जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नाराका साथ हामी हप्ताका साथ र कार्यक्रमको सुरुवातमा मैले थोरै जानकारी पनि राख्न चाहेँ। हाम्रा एकदमै अग्रज दाजु, एकदमै हामीलाई माया गर्ने, हामीलाई एकदमै सहयोग गर्नुहुने दाजु लक्ष्मी श्रेष्ठ अलिक अस्वस्थ हुनुहुन्छ। अस्वस्थताका कारणले उहाँ हामी माझ उपस्थित हुन सकिराख्नु भएको छैन। मैले यसै कार्यक्रम मार्फत लक्ष्मी दाजुलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहे। सम्पूर्ण समकालीन साहित्य समाजको तर्फबाट लक्ष्मी दाजुलाई शीघ्र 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 स्वास्थ्य लाभको कामना छ र छिटोभन्दा छिटो स्वस्थ भएर हामी उहाँका रचनाहरू सुन्नेछौँ। हामी एकदमै आतुर छौँ उहाँका रचनाहरू सुन्नका लागि। मैले जानकारी पनि गराउन चाहेँ। एकदमै उत्साहजनक उपस्थिति भइसकेको छ सबैको। यहाँ जोडिनको लागि मैले कल खोलिसकेको छु, यहाँहरू पनि जोडिन सक्नुहुनेछ या फेरि मलाई अनुरोध रिक्वेस्ट गर्न सक्नुहुनेछ जोडिनका लागि, या फेरि हजुरले कलमी लेखेर सहयोग गरिदिन सक्नुहुनेछ। यदि कलमी लेख्नुभयो भने मैले यहाँहरूलाई जोड्न समर्थ हुनेछु। यो जानकारी पनि गराउन चाहेँ। र म क्यामेरा रोटेट गरेर आइरहेको छु। हजुरहरूले पनि जोडिनका लागि हजुरहरूको क्यामेरा रोटेट गर्नुपर्ने हुन्छ, नत्र अलिकति असहज हुन्छ। यसरी आउँदाखेरि अलिकति सहज भएको जस्तो महसुस भयो। हामी हिजोदेखि नयाँ प्रयास गरिरहेका छौँ, क्यामेरा रोटेटमा आइरहेका छौँ। मसँग जोडिनका लागि हजुरहरूले पनि क्यामेरा यो रोटेट गरेर यसरी राखिदिनु होला। यसरी राखिदिनु भयो भने म यहाँलाई जोड्न समर्थ हुनेछु। मैले जानकारी गराउन चाहे क्यामेरालाई रोटेटमा राखेर यो मोडमा राखिदिनु भयो भने म यहाँलाई जोड्न समर्थ हुनेछु। मैले पहिलो स्रष्टाको रूपमा मेघनाथ बन्धु सरलाई देखिरहेको छु। म यतिखेर उहाँलाई जोड्न गइरहेको छु। कल आएको नआएको जानकारी गराइदिन हुन मैले हार्दिक अनुरोध गरेँ। यदि हजुरले क्यामेरा यो मोबाइललाई यो अवस्थामा राख्नुभयो भने म यहाँलाई जोड्न समर्थ हुनेछु, नत्र अलिकति असहज हुनेछ। मैले जानकारी पनि गराउन चाहेँ। हार्दिक हार्दिक नमन गरेँ दाजुलाई।
हजुर हजुर नमस्कार।
एकदमै यो पहिलो यो दोस्रो बसाइ जस्तो मलाई महसुस भयो हजुरसँगको।
दोस्रो पटकै हो कि क्या सायद।
वाचन त छँदैछ।
किरण माधुरी दीप्त देख्दछु, मृदुर भाषिणी काव्य लेख्दछु, जलन रापको मार्ग छेक्दछु, प्रगति प्राप्तिमा शैल टेक्दछु, चपल सुन्दरी छेउ बस्दछिन्, मधुर बातले सुस्त पस्दछिन्, नयन च्याउँदै बाहु कस्दछिन्, अधर जुन भई शीत गस्दछिन्, कुसुम अर्पिँदै बात गर्दछिन्, लजित कोइली ललित कोयली राग भर्दछिन्, दमित भावना पोख्न सर्दछिन्, प्रणय वासना पूर्ण छर्दछिन्, कमल बागकी बार हुन् उनी, कठिन कार्यकी धार हुन् उनी, मिलन दृष्टिकी हार हुन् उनी, जगत सृष्टिकी सार हुन् उनी, जगत प्रेरणा मात्र हो भर, नरक पापको मुख्य हो डर। हजुर
निकै निकै मिठो, एकदमै आभारी रहे यो समय दिनुभयो, आभारी रहे दाजु। निकै निकै मिठो प्रतिक्रियाहरू देखिरहेको छु। एकदमै छोटकरीमा सम्बोधन गरेर अनि हामी छुट्टिनेछौँ।
हजुर, यो रात्रिकालीन बसाइमा सम्पूर्ण दर्शकहरूले हेरेर मलाई सहयोग गरिदिनु भयो र मेरो कविताप्रति शुभभाव व्यक्त गर्नुभयो। उहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्दै नयाँ आउने यो विजय दशमी दीपावलीकोमा हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रमबाट म अहिलेको पर्दाबाट ओझेलिन्छु। हवस् त, सायंकालीन नमस्कार, धन्यवाद,
शुभरात्रि।
शुभरात्रि।
मेघनाथ बन्धु दाजु हुनुहुन्थ्यो, एकदमै मिठो कविता हामी माझ राखेर जानुभएको छ। निकै आभारी रहे यो साथ, यो समय र यो मायाका लागि। यहाँहरूको साथ, माया, सहयोग यसरी नै कार्यक्रम अवधिभर रहिरहनेछ, हामीले आशा पनि राख्यौँ।
जोडिएर मेरो रचना वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँप्रति म धेरै धेरै आभारी छु। अहिले अब लामो कुरा नगरिकन म शम्भु गजुरेल, नुवाकोटको उत्पादन, अहिले काठमाडौँमा छु र मेरो उत्पादन चाहिँ एउटा गद्य कविता छ।
हजुर,
आज म यो गद्य कविता वाचन गर्छु।
हुन्छ, हस्, जाओस्।
राष्ट्रवादको तमसुक र अचेत मानवता मेरो कविताको शीर्षक। सुदूर पश्चिमको नाजीको भट्टीमा यहुदीहरूको बोसोको आहुति दिँदै र डेभिडहरूको चरु होम्दै गरेका आइन्स्टाइनहरू गोएबल्सको राष्ट्रवादी गीत अनि हिटलरको आदेशमा स्वयं खरानी हुने पालो पर्खिँदै थिए बत्तीको पुतली जस्तै। नाजीको हाँडीबाट उछिटिएका यहुदी ठेक्नाभित्र पाकेको राष्ट्रवाद उम्लियो, बाफ बन्यो, गोला बन्यो अनि सेतो दरबार र बकिङघमको रकेट चढेर गाजा अनि यरुसलेममा पड्कियो अराफातहरूको राष्ट्रवादको जरो खेल्न। दुवैतर्फबाट वायव्यास्त्र चले जिसस र मुहम्मदको सेवामा मानव बलि चढाएर मुक्ति मार्गको पुल बनाउँदै। साइबेरिया र ठुलो पर्खाल साक्षी बसेका रेड स्क्वायरका राता चिहान, तियानमेनका लाल मुर्दाघर भरिभराउ भए राष्ट्रवादी उन्मादमा गद्दारको लास भरेका बाकसहरूले। दक्षिणको कुम्भ नजिकै गेरुवा लबेदाले सबको मारेको गोदरा अनि अयोध्याहरूमा रामहरू चम्किए, रगत पिएर सरयुमा नुहाए, लाखौं हनुमान र अहिरावणहरूको हड्डीको सिंहासन बनाए, गीताको चमर हल्लाउँदै झुमे राष्ट्रवाद जिन्दाबाद भन्दै। अनि अहिले कतै विश्वासको धितो राखेर बप्तिस्माको तलाउमा चोपल्दै वाइनामृतको चास्नीमा डुबाएको राष्ट्रवादको भारी बोकाउनेहरू, अल्लाहको इमानमा जेहादको मदानीले हुणलेको राष्ट्रवाद बगाउनेहरू मानवताको वध गर्दैछन्, मानवताको मानवता चिथोरेर। तुलसीको मोठ नजिकै कुशा धार्मिक राष्ट्रवादमा धुजा धुजा भएको मान्छेको मानवता सुतेका छन् रिक्त उदरहरू, रित्तो कराई र चिसो चुलो वरिपरि भगवानको न्यायको बिहानी कुरेर। सुतेका छन् रिक्त उदरहरू, रित्तो कराही र चिसो चुलो वरिपरि भगवानको न्यायको बिहानी कुरेर। हस्त, धन्यवाद, यति नै।
निकै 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 आभारी रहे। एकदमै गहन भाव बोकेको कविता, एकदमै एकदमै मैले बयान गर्न सक्ने शक्ति नै राखिनँ जस्तो महसुस गरेँ। निकै आभारी रहे। मिठा मिठा एकदमै राम्रा राम्रा प्रतिक्रियाहरू देखिरहेको छु। छोटकरीमा सम्बोधन गरेर अनि छुट्टिनेछौँ।
हजुर, यहाँ अहिलेको यस बसाइमा जोडिएर यो प्रत्यक्ष प्रसारणमा साहित्यको रसपान गरिरहनुभएका सर्जक महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु र नमन गर्छु, चाहन्छु भन्दा पनि नमन गर्छु। र यो मेरो कविताको लागि कवितालाई सराहना गर्नुहुने र मेरो हौसला उब्जाइ गर्नुहुने सम्पूर्णमा अन्तरात्मादेखि हृदयदेखि नै हार्दिक आभार भन्दै अहिलेलाई छुट्टिन्छु।
एकदम
हस्त, शुभरात्रि।
हस् त, शुभरात्रि। शम्भु गजुरेल सर हुनुहुन्थ्यो, एकदमै गहन भाव बोकेको एकदमै शक्तिशाली कविता वाचन गरेर जानुभएको छ। निकै आभारी रह्यौँ हामी उहाँको यो साथका लागि, यो मायाका लागि। हामी समकालीन साहित्य समाजको रात्रिकालीन फेसबूक लाईभ प्रस्तुतिमा छौँ। यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। यहाँहरू पनि जोडिनका लागि मलाई कलमी लेख्न सक्नुहुनेछ या फेरि मलाई रिक्वेस्टमा गर्न सक्नुहुनेछ, त्यसपछि मलाई जोड्न सजिलो हुनेछ। मैले शारदा दिजूले कलमी लेखिराख्नु भएको थियो, मैले अघि देखिरहेको थिएँ, म उहाँलाई फेरि कलमी लेखिदिनु हुन मैले अनुरोध गरेँ। म्यासेज सरेर माथि गएको छ, मैले भेटिनँ। शारदा दिजूलाई जोड्ने अवसर देखाएको छैन, कृपया फेरि कलबाट बाहिर, लाइभबाट बाहिर गएर फेरि आइदिनु हुन मैले अनुरोध गरेँ दिजू। मैले यहाँ अप्सनै भेटिनँ हजुरलाई जोड्ने। यदि हजुर फेरि बाहिर गएर आइदिनु भयो भने मलाई जोड्न सजिलो हुन्छ। हजुरलाई जोड्ने अप्सन नै देखाइरहेको छैन यतिखेर, मैले जानकारी गराउन चाहेँ। म अहिलेको बसाइमा म यतिखेर बिके मकाजु सरलाई जोडिरहेको छु, त्यसपछि मैले सुन्दर प्रयास गरिरहेको छु, हेरौँ कतिको सम्भव हुन्छु। म प्रयास गरिरहेको छु उहाँलाई कलमा जोड्नका लागि। त्यसपछि म शारदा दिजूलाई जोड्नेछु र त्यसपछिको क्रममा म पवन कार्की सरलाई जोड्नेछु। मैले जानकारी गराएँ। मैले गोमा परियारलाई जोड्ने प्रयास गरेको थिएँ, डिक्लाइन भएको छ। प्राविधिक गडबडी हो या के हो मैले बुझिनँ, तर मोबाइललाई चाहिँ रोटेटमा राखेर यो अवस्थामा राखेपछि मात्रै मैले जोड्न सक्छु। मैले जानकारी गराएँ, मोबाइललाई रोटेटमा राखेर कलमी लेखिदिनु होइन, मैले जानकारी पनि गराएँ यहाँलाई। यतिखेरको बसाइमा म शारदा दिजूलाई जोड्ने प्रयास गरिरहेको थिएँ, फेरि पनि अप्सन देखाएन दिजूको, अघि भर्खरसम्म देखाइरहेको थियो, अहिले फेरि शारदा दिजूलाई जोड्ने अप्सन देखाएको छैन। म यतिखेर पवन कार्की सरलाई जोड्ने प्रयास गरिरहेको छु। त्यसपछिको क्रममा म शारदा दिजूलाई जोड्नेछु। मैले ठ्याक्क जोड्न खोजेको बेला दिजूलाई अप्सन देखाइरहेको छैन, अनि फेरि मैले अरू स्रष्टालाई जोड्ने बेला दिजूलाई जोडिने अप्सन देखाइरहेको छ। मैले बुझ्नै सकिरहेको छैन यो के भइरहेछ। म प्रयास गर्नेछु शारदा दिजूलाई फेरि यसपछि म हजुरलाई जोड्ने प्रयास गर्नेछु। कृपया एकदमै प्रतीक्षा गरिदिनु हुन मैले अनुरोध गरेँ। थुप्रै थुप्रै एकदमै बाक्लो उपस्थिति देखिरहेको छु, सम्पूर्णमा एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहेँ। यहाँ उपस्थित भएर साथ हौसला दिइरहनु भएको छ, निकै निकै आभारी रहेँ। हार्दिक नमनका साथ भव्य स्वागत गरेँ सर।
धन्यवाद। आधा बाटो म आउला आधा आउनु तिमी, आधा आउला आधा आउनु तिमी, आधा गीत आधा गाउनु तिमी।
आहा,
म बनुला न्यानो घाम तिम्रो लागि सधैँ सधैँ, म बनुला न्यानो घाम तिम्रो लागि सधैँ सधैँ, लहरे त्यो केश फुकाई शीतल छाउनु तिमी, आधा गीत म गाउला आधा गाउनु तिमी। हार्दिक नमस्ते।
हार्दिक नमन। निकै आधा आधावाला, पुरै आधा जिन्दगीका आधा कविता, आधा रचना, आधा सबै आधा आधा छ जिन्दगी भयो। अँध्यारोमा एकदमै औँसी लिएर आउनु भएको छ र उज्यालो छर्केर जानुहुनेछ अँधेरीबाट, मैले विश्वास पनि गरेँ।
नै म लुकेको होइन, यो प्राविधिकै समस्या हुनुपर्छ, नेट अलिकति स्लो भएर होला सम्भवतः।
एकदमै हजुर, ठिकै छ।
प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने अपेक्षा मिसलाई विशेष धन्यवाद।
धम्की दिन्छ आसद्दै कुट्छ खलले कामै बिगार्यो भने। हे आमा कति खप्नु कष्ट अहिले यो दासीको जीवनी। कर्जा तिर्न भनेर यो अरबमा खड्दैछु यो काममा। के हुन्थ्यो सजिलो उराठ जहिले गाह्रो छ परदेशमा। हुन्छन् काम यहाँ सबै कठिनका ठेला उठे हातमा। आयो याद सदैव गाउँ घरको सम्झी बसे रातमा। नारा मात्रै हुँदैछ गाउँ घरमा सुन्दैछु सन्देशमा। सारा दुःख बताउँ सुन्छ कसले गाह्रो छ परदेशमा। सारा दुःख बताउँ सुन्छ कसले गाह्रो छ परदेशमा। अन्तिम श्लोक। अग्लो एक विशाल भव्य घरको आशा थियो आउँदा, विदेश आउँदा कि अग्लो एक विशाल भव्य घरको आशा थियो आउँदा। हाँस्ने छिन घरकी जहान सुनको बाला ठुलो पाउँदा। हाँस्ने छिन घरकी जहान सुनको बाला ठुलो पाउँदा। होला सानो बडो धनी म बनिँदा भन्ने भयो कामना। सारा सपनाहरू धुजा हुन गए गाह्रो छ परदेशमा। सारा सपनाहरू धुजा हुन गए गाह्रो छ परदेशमा। सारा दुःख बताउँ सुन्छ कसले गाह्रो छ परदेशमा। के हुन्थ्यो सजिलो उराठ जहिले गाह्रो छ परदेशमा, गाह्रो छ परदेशमा। धन्यवाद।
गाह्रो छ प्रदेशमा, निकै पनि निकै आभारी रहे। एकदमै शक्तिशाली, एकदमै भावपूर्ण, परदेशीहरूको पीडा, परदेशमा हुनुको पीडा, बिताउनुको पीडा, सम्पूर्ण पीडाहरू समेटेर एकदमै मिठो तरिकाले लेखिदिनु भएको छ। वाचनको त झन् म कुरै गर्दिनँ, एकदमै मिठो मिठो, एकदमै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। छुटकरीमा सम्बोधन गरेर हामी छुट्टिनेछौँ।
एकदम मैले एकजनाको नाम लिएँ भने अर्कोजनाको छुट्छ। अघि शम्भुज्यूले भन्नुभयो जस्तै सबैजनालाई विशेष धन्यवाद। मलाई फिडब्याकबाट एउटा सकारात्मक, एउटा ऊर्जाशील भनौँ न, हौसला, एकदम प्रेरणा खालको कमेन्ट गरिदिनु हुने मेरा प्रिय मान्छेलाई विशेष धन्यवाद। र अहिले तपाईँले पनि भन्नुभयो के अरे हाम्रो लक्ष्मीज्यूलाई शीघ्र स्वास्थ्यको कामना गर्दै अहिलेको बसाइबाट छुट्टिन्छु। शुभरात्रि।
हस् त, हजुरलाई शुभरात्रि, शुभ दिन है त।
हस्, धन्यवाद, शुभरात्रि।
पवन कार्की सर हुनुहुन्थ्यो। एकदमै मिठो कविता गाह्रो छ परदेशमा भनेर एकदमै मिठो तरिकाले वाचन गरेर जानुभएको छ। निकै आभारी रह्यो हामी सरप्रति। एकदमै मिठो मिठो यो साथ, यो समय एकदमै नियमित हामीलाई दिइराख्नु भएको छ। यो मायाको हामी सधैँ आभारी रहनेछौँ। समकालीन साहित्य समाजको रात्रिकालीन फेसबूक लाईभ प्रस्तुतिमा छौँ हामी। यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। एकदमै माथि माथि सरेर गइरहेको छ, मैले एकैचोटि सबैलाई जोड्न सकिरहेको छैन, त्यसैले बारम्बार कलमी लेखिदिनु हुन मैले अनुरोध पनि गरेँ यहाँहरूमा। झिझो नमानिकन कलमी लेखिदिनु होला। मैले यतिखेर शारदा कार्की दिदीलाई जोड्ने प्रयास गरिरहेको छु। उहाँ धेरै निकै लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको थियो। कृपया दिजु कल आएको नआएको जानकारी गराइदिनु होला। मैले यहाँलाई कल लगाइरहेको छु। म पालै पालो सबैलाई जोड्नेछु। मैले यहाँ मेरो प्यारो दादा एमपी पाण्डे दादालाई पनि देखिरहेको छु। निकै हार्दिक नमन गर्न चाहे, निकै आभार व्यक्त गर्न चाहे। दाजु तयारी अवस्थामा रहनु होला, यसपछिको क्रममा म यहाँलाई जोड्नेछु। मैले जानकारी पनि गराउन चाहे। हार्दिक नमनका साथ भव्य स्वागत छ दिजु।
सुन्नु भएको छैन?
हजुर सुने, अहिले आयो,
सुनेको छ कि छैन?
सुनेको छ दिजु, अहिले सुनिरहेको छ।
नानी अलिक सानो पार न, नानी नानी अलिक सानो पार न। हजुर सुन्नु भएको छ नि?
हजुरले सुनिराख्नु भएको छ? एकदमै, मैले त एकदम राम्रो सुनिरहेको छु दिजु।
हस् हजुर, धन्यवाद जोडिदिनु भयो। हाम्रो समकालीन साहित्य समाजमा। अहिले पवन दाजुले गाह्रो छ परदेशमा भनेर जानुभयो,
एकदमै
भन्दैछु मेरो कुर्ता हरायो।
ए एकदमै हुन्छ, परदेशमा कुर्ता हराए एकदमै मिठो रहनेछ।
आएको छु आज ए मालिनी छन्द सुनाउन जाँदैछु, सुनेर साथ दिनु होला।
हस्।
झलमल भई बुट्टा हेर राम्रो परेको, झलमल भई बुट्टा हेर राम्रो परेको, उस दिन पनि मैले लाउने मन गरेको, उस दिन पनि मैले लाउने मन गरेको, तल पनि जाने आज कुर्ता लगाई, तल पनि जाने आज कुर्ता लगाई, सहरतिर घुमेरै आउने हो रमाई, सहरतिर घुमेरै आउने हो रमाई। सुख भइकन लाई माघ जाडो भगाई, सरी खुस भइकन लाई माघ जाडो भगाई, रङ बिरङ भएको फुल झैँ मन पराई, रङ बिरङ भएको फुल झैँ मन पराई, तन मन भरि मेरो मोहको थियो रजाई, तन मन भरि मेरो मोहको थियो रजाई, रहर हर कुनामा बस्छु लाई रमाई, रहर हर कुनामा बस्छु लाई रमाई, मन पनि अघि बढ्ने लाउँ खाउँ भएर, मन पनि अघि बढ्ने खाउँ खाउँ भएर, पवन सरी उडेरै हेर्नु के थियो गएर, उपवन भर बस्छन् पाठा रमेर, उपवन भर बस्छन् मृग पाठा रमेर, मनभरि किन बस्नु हेरे हेरे रमेर, मनभरि किन बस्नु हेर्दथ्यो त्यो जमेर। समय कति लगाई उन धागो बुनेको, छुछु छुछु अति जाडो माघ जान्थ्यो, छुछु छुछु अति जाडो माघ जान्थ्यो उनीको। अलिकति दिन परखी घुम्न जाने परेथे, अलिकति दिन परखी घुम्न जाने परेथे, तब पनि यही कुर्ता साथ लाने परेथे, तब पनि यही कुर्ता साथ लाने परेथे। वन सहर दुवैमा काम लाग्ने भएर, वन सहर दुवैमा काम लाग्ने भएर, दिल पनि कति टर्रो आखिरीमा गएर, दिन पनि कति टर्रो आखिरीमा गएर। यति दिन पछि कसले आज, यति दिन पछि कसले आज आँखा लगायो, यति दिन पछि कसले आज आँखा लगायो, कति दिन अब खोजौँ न्यानो कुर्ता हरायो, कति दिन अब खोजौँ न्यानो कुर्ता हरायो, न्यानो कुर्ता हरायो।
दिजु, एकदमै मिठो, एकदमै भावपूर्ण, एकदमै कुर्था हरायो। अर्को पालिको बसाइमा हामी कुर्था भेटिएको कथा सुन्नेछौँ, मैले आशा राखेँ। निकै आभारी रहे। हजुरको सिर्जनालाई लिएर एकदमै मिठो मिठो प्रतिक्रियाहरू दिइराख्नु भएको छ सबैले यता, अनि एकमुष्टमा सम्बोधन गरेर अनि छुट्टिनेछौँ दिजु।
सर्वप्रथम त बहिनीलाई धेरै धेरै धन्यवाद छ, जोडिदिनु भयो। अप्सन नदेखाइ नदेखाइ पनि कष्ट गरेर जोडिदिनु भयो र मैले रचना आफ्नो सुनाउन पाएँ। र मेरो रचना सुनेर राम्रो नराम्रो कस्तो लाग्यो सबै सर्जक साहित्य मनहरूलाई, मेरो कविता सुनेर मिठा मिठा कमेन्ट गरिदिनु हुने मेरा अग्रज साहित्य मन मुटु साहित्य प्रेमी हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिँदै आजलाई बिदा लिन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।
शुभरात्रि, शुभ दिन हजुरलाई। शारदा कार्की दिजु हुनुहुन्थ्यो। एकदमै मिठो कविता कुर्था हरायो हामी माझ राखेर जानुभएको छ। निकै आभारी रहे दिजूको यो मायाको लागि, यो साथको लागि, यो समयको लागि सबैभन्दा धेरै निकै निकै आभारी रहे। मैले यहाँ सम्पूर्ण निकै अग्रज स्रष्टाहरू देखिरहेको छु, सम्पूर्णमा एकमुष्ट नमन गर्न चाहेँ। मैले शिवहरू पुरासैनी सर देखिरहेको छु, एकदमै हार्दिक स्वागत गर्न चाहेँ। मैले टङ्क चन्द सरलाई देखिरहेको छु, मैले चाँदनी एयरलाई पनि देखिरहेको छु, निकै हार्दिक स्वागत गर्न चाहेँ। मैले चाँदनी एयर म्यामलाई अनुरोध पनि गर्न चाहेँ, यदि हजुरसँग समय छ भने कलमी लेखिदिनु होला, म यहाँलाई जोड्नेछु। मैले देखिरहेको छु एकदमै मेरो प्रिय मित्र राजेन्द्र भट्ट पनि हुनुहुन्छ, निकै स्वागत गर्न चाहेँ, हृदयदेखि नै आभारी रहेँ यो साथको लागि। मैले यतिखेर दुर्गा छेत्री दाजुलाई जोड्ने प्रयास गरिरहेको छु, उहाँले रोटेटमा भएको कारणले पिन गर्न सक्दिनँ कि भन्दै हुनुहुन्थ्यो। हामी प्रयास गर्नेछौँ, हजुरले रचना राख्यो भने हामी लगायत हाम्रो एडमिन साथीहरूले यहाँ पिन गरिदिनु हुनेछ रचनालाई। सम्भव भएसम्म हामी यहाँको रचना सुन्ने प्रयास गर्नेछौँ। यदि भएन भने भोलिदेखि चाहिँ रोटेट नराख्ने पनि अप्सन हुनेछ, हामी जानकारी गराउन चाहे। हार्दिक हार्दिक स्वागतका साथ नमन गरे दाजु।
कार्यक्रम प्रस्तुता लगायत सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हार्दिक नमन गरे दाजु, अनि निकै आभारी रहे हजुर जोडिदिनु भयो। हजुरले रचना राख्नुभयो भने हामी पिन गरिदिनेछौँ दाजु।
अब मैले राख्न जान्दैन होला, मैले त्यही हो गाह्रो यसमा यो रोटेट अप्सनमा नजानेरै मैले एकछिन मलाई नजोडे नि भयो भनेको थिएँ, मैले पिन गर्न जानेन। त्यसकारण मैले आज खास गरेर एउटा शृङ्गारिक गजल लिएर आएको थिएँ। त्यो गजल लाई बिट मारेर म अलग्गै गजलतिर गएँ, सुनाउने अनुमति चाहन्छु।
हजुर हुन्छ, हस् दाजु।
हजुर जस्तै ज्ञानी, त्यही भनेको फेरि केवल रचनाले मलाई त्यस्तो चाहिन्छ मान्छे भनेर मेरो रचनाले मात्र त्यो भनेको हो।
हजुर।
बाबा भन्छन् सबै जान्ने चाहियो बुहारी, बाबा भन्छन् सबै जान्ने चाहियो बुहारी, घर व्यवहार सारा धान्ने चाहियो बुहारी।
आहा आहा
बाबा भन्छन् सबै जान्ने चाहियो बुहारी, घर व्यवहार सारा धान्ने चाहियो बुहारी। घरमा हुने झगडा त, घरमा हुने झगडा त परालको आगो हो, परालको आगो हो।
आहा
घरमा हुने झगडा त, घरमा हुने झगडा त परालको आगो हो। सम्झाएको कुरा मान्ने चाहियो बुहारी, घर व्यवहार सारा धान्ने चाहियो बुहारी। अस्मितामा दाग लगाउने, कसैले अस्मितामा दाग लगाउने चेष्टा गर्छ भने, अस्मितामा दाग लगाउने चेष्टा गर्छ भन्ने पिपासुलाई
आहा
सम्झाएको कुरा मान्ने चाहियो बुहारी। हिरा पनि कोइलाबाटै, हिरा पनि कोइलाबाटै निस्किएको हुन्छ हजुर, हिरा पनि कोइलाबाटै निस्किएको हुन्छ हजुर।
आहा
असल खराब के हो छान्ने चाहियो बुहारी, पिपासुलाई कोर्रा हान्ने चाहियो बुहारी।
आहा
जन्म घर छोडेपछि, ती बुहारीले जन्म घर छोडेपछि कर्म दिने बाबु हो म, जन्म घर छोडेपछि कर्म दिने बाबु हो म, आफ्नै बाबु जस्तै ठान्ने चाहियो बुहारी, असल खराब के हो छान्ने चाहियो बुहारी।
आहा।
अल्कोहलले शरीरको धमनी र अल्कोहलले शरीरको धमनी र शिरा खान्छ। अल्कोहलले शरीरको धमनी र शिरा खान्छ। बियर छोडी गोरस तान्ने चाहियो बुहारी। अल्कोहलले शरीरको धमनी र शिरा खान्छ। बियर छोडी गोरस तान्ने चाहियो बुहारी। आफ्नै बाबु जस्तै ठान्ने चाहियो बुहारी। बाबा भन्छन् सबै जान्ने चाहियो बुहारी। घर व्यवहार सारा धान्ने चाहियो बुहारी। घर व्यवहार सारा धान्ने चाहियो बुहारी। अब खोज्ने हो, पाउँछु कि पाउँदैन।
निकै एकदमै निकै आभारी रहे। हजुरले खोजे जस्तै बुहारी मिलोस् हामीले कामना पनि गऱ्यौँ। एकदमै असहज परिस्थितिका बावजुद पनि हजुरले हामीमा रचना राखिदिनु भयो, आफ्नो सिर्जना यस्तो मिठो सिर्जना सुनाइदिनु भयो। निकै आभारी रह्यो दाजु यो मायाको लागि, यो साथको लागि। हजुरको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना पनि छ हामी सम्पूर्ण समकालीन साहित्य समाज परिवारको तर्फबाट। मिठो मिठो प्रतिक्रियाहरू देखिरहेको छु, छोटकरीमा सम्बोधन गरेर अनि हामी छुट्टिनेछौँ।
मेरो रचना सुनेर मिठो नमिठो जस्तो प्रतिक्रिया दिए पनि त्यो मेरो लागि केवल आशीर्वाद हुनेछ। नराम्रो प्रतिक्रियालाई पनि मैले कहिल्यै पनि राम्रो छैन दुःख मान्दिनँ, किनकि त्यसले मलाई अझै अगाडि जाने बाटो दिनेछ र हजुरको वाचन शैलीले शिखर चुम्नेछ। यही शैलीमा जानुभयो भने र मैले भने जस्तै हजुर भोलि कसैको बुहारी हुँदा पनि मैले भने जस्तै बुहारी भइदिनुहोस् कामना गर्दै अर्को दिन भेट्ने बाचा गर्दै अहिलेलाई ओझेलिन चाहन्छु। हस्त नमस्कार।
हस् त, शुभरात्रि दाजु। दुर्गा छेत्री दाजु हुनुहुन्थ्यो, एकदमै मिठो गजल बुहारीका लागि एकदमै घुमाउरो पारामा निवेदन राखेर जानुभएको छ, बुहारीका लागि विज्ञापन छोडेर जानुभएको छ। एकदमै हृदयदेखि नै आभार व्यक्त गरेँ दाजुप्रति। एकदमै अस्वस्थ अवस्थामा हुनुहुन्छ, त्यही पनि हामी यो साहित्यप्रति दिनुभएको समय, माया, सम्मान यसरी नै रहिरहोस्, हामीले यो माया यसरी नै पाइरहौँ। समकालीन साहित्य समाजको रात्रिकालीन फेसबूक लाईभ प्रस्तुतिमा छौँ हामी। यहाँका रचना यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। अहिले त्यहाँ उपस्थित भएर साथ दिइरहनु भएको सम्पूर्णमा हृदयदेखि नै हार्दिक साधुवाद दिन चाहे। यो माया, यो साथ यसरी नै निरन्तर कायम रहिरहोस् मैले अपेक्षा पनि राख्न चाहे। मैले चाँदनी एयर म्यामलाई कलमी लेखिदिनु हुन अनुरोध गरेको थिएँ, लेख्नु पनि भएको थियो। मैले यतिखेर ठ्याक्कै उहाँलाई देखिनँ, फेरि पनि कलमी लेखिदिनु हुन मैले अनुरोध गरेँ। त्यसपछि म यहाँलाई जोड्नेछु। मैले सुन्दर श्रेष्ठ सरलाई पनि जोड्नेछु, कृपया मैले देखिरहेको छु। अनि त्यसै गरी बिके मकाजु दाजुलाई फेरि जोड्ने प्रयास रहने नै छ मेरो, प्रतीक्षा गरेर बसिदिनु हुन मैले अनुरोध गरेँ। सबैलाई फेरि फेरि जोड्नेछु म, मैले जानकारी दिन चाहेँ। मैले एकदमै नयाँ नयाँ अनुहारहरू पनि देखिरहेको छु, मलाई रिक्वेस्ट आएको, कृपया पहिला चाहिँ हजुरले इनबक्स यता चाहिँ रचना राखिदिनु हुन मैले अनुरोध गरेँ। हजुरले यता रचना कमेन्टमा रचना राखिदिनु भयो भने म यहाँहरूलाई जोड्न सफल हुनेछु। मैले यतिखेर सुन्दर श्रेष्ठ सरलाई जोड्ने प्रयास गरिरहेको छु, त्यसपछि म चाँदनी एयर म्यामलाई जोड्नेछु। असीम विश्वकर्मा सर हजुरलाई पनि जोड्नेछु, तयारी अवस्थामै रहिदिनु होला। निकै आभारी रहे, हार्दिक नमन, भव्य स्वागत गर्न चाहे।
तपाईँको लागि दुईटा है लाइन। तिम्रो मृदु मुस्कानको म त कायल हुँ, तिम्रो मृदु मुस्कानको म त कायल हुँ, तिम्रो चाहनाको ध्वनि छर्ने पायल हुँ।
आहा, निकै मिठो, आभारी रहे दाजु।
ल, अब म आज अरू साथीहरूकै एकदम प्रभावकारी रचना चाहिँ गाउन मन लागेको हुनाले मैले त्यही कुरा चाहना राखेको थिएँ।
हजुर
यो भुजङ्ग प्रयातमा लेख्नु भएको हाम्रो दङ्गाली तारा जीको कविता हो, तर यो गजलको लयमा छ।
हजुर
एक प्रकारको पहिलो चाहिँ शेर यदि गजल जस्तो भएको भए त्यो सबै कुरा मिल्थ्यो, सबै पछिल्लो सबै गजलै हो।
हजुर हस्, जाओस्।
तर यो भुजङ्ग प्रयातमा लेखेको कविता रहेछ उहाँको, र यसले धेरै दिल छोएको छ र बडो लयात्मक छ यो छन्दमा लेखिएको।
हजुर
त्यो अब यो 12 13वटा श्लोक छ यहाँ, अथवा 13वटा शेरै भनौँ।
हजुर, लघु कवितै।
म 13वटै सुनाउँ कि आधी मात्र सुनाउँ गाएर भन्ने कुरो दोधार भइरहेछ। के गरौँ?
हुन्छ, सबै सुनाउनुहोस् न।
ल ठिक है त, ल ल बहिनी।
एउटा कविता आयो भने पनि लामो नै हुन्छ क्यारे।
त्यो लामो छ है, ल सुनौ है त।
हुन्छ, सबै सुन्ने प्रयास गर्नेछौँ। रचना पूर्ण सुनेकै राम्रो।
हस् हस्, धन्यवाद। दियो वेदनाको बनाएर पोको, दिएकै थिए जो सदा प्यार चोखो। दियो वेदनाको बनाएर पोको, दिएकै थिए जो सदा प्यार चोखो। जलाएर आत्मा खुसीले रमायौ, छुटाएर नाता बिरानो बनायो। छुटाएर नाता बिरानो बनायो। छ संसार कस्तो बुझेकै थिइन, भिजाई परेली रुझेकै थिइन। छ संसार कस्तो बुझेकै थिइन, भिजाई परेली रुझेकै थिइन। गर्यो घात ठुलो प्रियले रुवाई, छुटाएर नाता बिरानो बनायो। अलिकति गल्ती भयो। गर्यो घात ठुलो प्रियाले रुवायो, छुटाएर नाता बिरानो बनायो। कुनै दोष मेरो भए पाप लागोस्, बिना सार नाता टुटे श्राप लागोस्। कुनै दोष मेरो भए पाप लागोस्, बिना सार नाता टुटे श्राप लागोस्। दियो चोट ठुलो कटारी धसायो, छुटाएर नाता बिरानो बनायो। छुटाएर नाता बिरानो बनायो। सधैँ साथ मागे, सधैँ प्यार मागे, जलाएर छाती खरानी बनाए। सधैँ साथ मागे, सधैँ प्यार मागे, जलाएर छाती खरानी बनाए। लगाएर आगो कलेजी डढायो, छुटाएर नाता बिरानो बनायो।
अति मिठो।
छुटाएर नाता बिरानो बनायो। हुँदै हुन्न सोचे जसो जिन्दगानी, म मान्छे बनौला सुधारेर बानी। हुँदै हुन्न सोचे जसो जिन्दगानी, म मान्छे बनौला सुधारेर बानी।
आहा।
जगाएर आशा भरोसा दिलायो, छुटाएर नाता बिरानो बनायो। छुटाएर नाता बिरानो बनायो।
बिजेको छ काँडा रसाएछ आँखा, झुटो रहेछ बाचा बगे अश्रुधारा। बिजेको छ काँडा रसाएछ आँखा, झुटो रहेछ बाचा बगे अश्रुधारा। छँदै छैन माया भरोसा टुटायो, छुटाएर नाता बिरानो बनायो, छुटाएर नाता बिरानो बनायो। फुलेको बगैँचा बनाएर खाली, मनैमा निराशा जगाएर जाली। फुलेको बगैँचा बनाएर खाली, मनैमा निराशा जगाएर जाली। थियो प्रीत गङ्गा त्यसैमा डुबायो, छुटाएर नाता बिरानो बनायो, छुटाएर नाता बिरानो बनायो। हँसाएर बहिनी हँसाएर बैरी गर्यो मोज मस्ती, हँसाएर बैरी गर्यो मोज मस्ती। यता जिन्दगीमा मचायो सुनामी, वियोगान्त गाथा तिमीले रचायो, छुटाएर नाता बिरानो बनायो, छुटाएर नाता बिरानो बनायो। बुनी जाल साथी बडो आत्मघाती, चलाएर कैँची चिर्यो व्यर्थ छाती। बुनी जाल साथी बडो आत्मघाती, चलाएर कैँची चिर्यो व्यर्थ छाती। कठै जिन्दगी यो अचानो बनायो, छुटाएर नाता बिरानो बनायो, छुटाएर नाता बिरानो बनायो। भनेको नमन्दा परे आज फन्दा, उसैलाई प्यारो बनायो म भन्दा। भनेको नमन्दा परे आज फन्दा, उसैलाई प्यारो बनायो म भन्दा। बनाएर जोगी गुनासो उठायो, छुटाएर नाता बिरानो बनायो, छुटाएर नाता बिरानो बनायो। सकेसम्म सोचे गरे प्यार चोखो, हुने घात जहिले भएरै म सोझो। सकेसम्म सोचे गरे प्यार चोखो, हुने घात जहिले भएरै म सोझो। सबैको छ पीडा तिमीले दुखायौ, छुटाएर नाता बिरानो बनायो, छुटाएर नाता बिरानो बनायो। लुकाएर पीडा कहाँ बाँचुला र, भुलाएर नाता कता गाँसुला र। लुकाएर पीडा कता बाँचुला र, भुलाएर नाता कता गाँसुला र, तिमी हौ बिहानी सबेरै उदायो, छुटाएर नाता बिरानो बनायो, छुटाएर नाता बिरानो बनायो। अन्तिम शेर छ। दुई प्राण एकै भए पो हुने थियो, तिमीले रचेको कथा झैँ हुने भो। दुई प्राण एकै भए पो हुने थियो, तिमीले रचेको कथा झैँ हुने भो। कथा प्रीत रानी कहाँ पो सजायो, छुटाएर नाता बिरानो बनायो, छुटाएर नाता बिरानो बनायो। दियो वेदनाको बनाएर पोको, दिएकै थिए जो सदा प्यार चोखो, जलाएर आत्मा खुसीले रमायो, छुटाएर नाता बिरानो बनायो, छुटाएर नाता बिरानो बनायो, बिरानो बनायो।
निकै आभारी रहे, बिरानो बनायो। म त हजुरको वाचन, गायन अनि शब्द शब्द सबैमा कथा हराए हराए सुनिरहँ जस्तो लाग्यो। निकै आभारी रहे दाजु, एकदमै आभारी रहे। हजुर जस्तो एकदमै अब्बल व्यक्तिलाई हामीले सुन्ने अवसर पाइरहेका छौँ, एकदमै आभारी रह्यौँ हामी। एकदमै मिठा मिठा यता प्रतिक्रियाहरू देखिरहेको छु, पछि हजुरले गएर प्रतिक्रियाहरू दिनु नै हुनेछ। अहिले चाहिँ छोटकरीमा सम्बोधन गरेर छुट्टिनेछौँ हामी।
सबै श्रोता साथीहरूलाई यो रात्रिकालीन साहित्यिक कार्यक्रममा समावेश हुनुभएका सम्पूर्ण स्रष्टा साथीहरू, श्रोता साथीहरू र कमेन्ट पेश गर्ने साथीहरूलाई हार्दिक नमन गर्दै शुभरात्रि भन्दै म बिदा हुन चाहन्छु। है बहिनीलाई पनि धन्यवाद छ।
हस्
बाई बाई है,
हस्, शुभरात्रि दाजु।
शुभरात्रि।
सुन्दर श्रेष्ठ दाजु हुनुहुन्थ्यो, एकदमै मिठो गजल वाचन गायन गरेर जानुभएको छ। निकै आभारी रह्यौँ हामी यो साथको लागि। एकदमै मिठो मिठो एकदमै मन्त्रमुग्ध बनाएर जानुभएको छ। यो साथ यस्तै रहिरहोस्, यसरी नै पाइरहौँ आशा पनि गऱ्यौँ हामीले। समकालीन साहित्य समाजको रात्रिकालीन प्रस्तुतिमा छौँ हामी। यहाँहरूका रचनाहरू यहाँहरूकै आवाजमा सुनिरहेका छौँ। यतिखेर मैले चाँदनी एर म्यामलाई जोड्ने प्रयास गरिरहेको छु। त्यसपछि म बिके मकाजु दाजुलाई पनि जोड्ने छु, तयारी अवस्थामा रहिदिनु होला। मैले असीम सरलाई पनि देखिरहेको छु, सबैलाई देखिरहेको छु। म बिस्तारै सबैलाई जोड्ने छु, मैले अनुरोध पनि गरेँ। त्यसै गरी मैले धर्मराज उपाध्याय सरले पनि भनिराख्नु अघि गुनासो देखिरहेको थिएँ, यो चिने जानेकालाई मात्र जोड्ने परम्परा नहट्ने भयो भनिराख्नु भएको थियो। म हजुरलाई पनि अवश्य जोड्नेछु, यसपछिको क्रममा म हजुरलाई जोड्ने प्रयास गर्नेछु। कृपया एकदमै धैर्य भएर बसिदिनु भन्न अनुरोध गरेँ। अलिकति गाह्रो पनि छ, नचिनेको स्रष्टाहरूलाई झ्याप्पै कलमा जोडिहाल्दाखेरि धेरै समस्याहरू हामीले भोगेका छौँ। त्यही कारणले चाहिँ झ्याप्पै जोडिहाल्न अलिकति असहज मात्र महसुस गरेका हौँ हामीले। यसलाई अन्यथा नलिकन बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि गरेँ। हार्दिक नमनका साथ भव्य स्वागत गरेँ हजुरलाई कार्यक्रममा।
हार्दिक नमन अनि हार्दिक धन्यवाद भन्न चाहन्छु। जति पनि सम्पूर्ण प्रत्यक्ष लाइभ मार्फत उपस्थित हुनुभएका सम्पूर्ण अग्रजज्यूहरू लगायत सम्पूर्ण साहित्यिक मित्रहरू सम्पूर्णमा न्यानो अभिवादन।
एकदमै
आज हाम्रो
यो समय
दोस्रो भेट हो या तेस्रो भेट, कन्फ्युज भए।
तेस्रो भेट हुन सक्छ सम्भवतः।
तेस्रो भेट प्रत्यक्ष फेस टु फेस, एकदमै आभारी रहे मिस।
एकदमै हुन्छ, हजुरको रचनातिरै जाऊँ हामी।
ठिक छ, म थोरै मैले यो एउटा घटना घटेको थियो, त्यही घटनाको बेला चाहिँ मैले यो कोरेको थिएँ।
हजुर
फेरि पुरानो याद बल्झिन्छ।
हजुर
बहिनीको चाहिँ टिप्परले चाहिँ यहाँ हत्या गरिएको थियो, टिप्पर हानेर चाहिँ। त्यसैको बारेमा चाहिँ
त्यो हजुर, हस्, मलाई स्मरण भयो। हजुर
गायनतर्फ नै गएर गुनगुनाउँछु।
एकदमै, हस्, जाओस्।
के दोष थियो, के दोष थियो र त्यो बालिकाको, के दोष थियो र त्यो बालिकाको, बलात्कार गरेर हत्या गरियो, के दोष थियो र त्यो बालिकाको, बलात्कार गरेर हत्या गरियो, के दोष थियो र त्यो बालिकाको, टिप्परले हानेर मारियो, के दोष थियो र त्यो बालिकाको, टिप्पर हानेर मारियो। म त बोल्छु बोल्छु बोल्छु, अन्याय विरुद्ध म त लड्छु लड्छु लड्छु। अनेक थरीका घटनाहरू घट्छन्, अनेक थरीका घटनाहरू घट्छन् यो हाम्रो देशमा। चिन्न गाह्रो छ यहाँ, चिन्न गाह्रो छ यहाँ, कतिखेरको आउँछ, चिन्न गाह्रो छ यहाँ, कतिखेरको आउँछ, दुश्मन बनेर अनेक भेषमा, चिन्न गाह्रो छ कतिखेरको आउँछ, दुश्मन बनेर अनेकौँ भेषमा। म त बोल्छु बोल्छु बोल्छु, अन्याय विरुद्ध म त लड्छु लड्छु। नारी भएर जन्मिन के पाप हो र यो समाजमा, नारी भएर जन्मिन के पाप हो र यो समाजमा, दोषीलाई सजाय दिनु उठाउनु के रोक्छ र यो आवाजमा, दोषीलाई सजाय दिनु उठाउनु के रोक्छ र यो आवाजमा। बढ्दैछन् यहाँ झन्झन अत्याचारको सहर, बढ्दैछन् यहाँ झन्झन अत्याचारको सहर, बलात्कारलाई फाँसीको सजाय नभए, बलात्कारलाई फाँसीको सजाय नभए, दिएर मार्नु पर्छ यही जहर। म त बोल्छु बोल्छु बोल्छु, अन्याय विरुद्ध म त लड्छु लड्छु लड्छु। के दोष थियो र त्यो बालिकाको, के दोष थियो र त्यो बालिकाको, बलात्कार गरेर हत्या गरियो, बलात्कार गरेर हत्या गरियो, के दोष थियो र त्यो बालिकाको, टिप्परले हानेर मारियो, टिप्परले हानेर मारियो।
थोरै घाँटीमा चाहिँ समस्या भयो।
निकै आभारी रहे म्याम, एकदमै म त लड्छु न्यायका लागि, एकदमै एकदमै सान्दर्भिक, एकदमै हामी सबैले लड्नै पर्ने अवस्था आएको छ, एकमुष्ट भएर आवाज उठाउनै पर्ने अवस्था आएको छ। यसैलाई समेटिएर एकदमै मिठो तरिकाले गजल बनाएर यहाँ गायन गरिदिनु भयो, निकै आभारी रह्यौँ हामी। एकदमै मिठा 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 प्रतिक्रियाहरू आइरहेका छन्, छोटकरीमा सम्बोधन गरेर छुट्टिनेछौँ।
सर्वप्रथम यहाँ सञ्चालिका मिसलाई एकदमै आभार प्रकट गर्न चाहन्छु, जस यो रात्रिकालीनमा यसरी साहित्यिक कार्यक्रम चलाएर हामी सबैलाई जोड्ने मौका पनि मिलेको छ। फेरि पनि हार्दिक नमन धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण यहाँ जति पनि यहाँ प्रत्यक्ष लाइभ मार्फत प्रतिक्रिया दिइराख्नु भएको छ उहाँहरूको यो प्रतिक्रिया अनि उहाँहरूको यो हौसला साथ माया सदैव यस्तै पाइरहँ भन्ने आशा छ। हस्त छुट्टिन्छु अहिलेलाई, शुभरात्रि।
हस् त, शुभरात्रि यहाँलाई पनि। चाँदनी एर हुनुहुन्थ्यो, एकदमै समय सान्दर्भिक एकदमै मार्मिक गजल गायन गरेर जानुभएको छ, निकै आभारी रह्यौँ यो मायाका लागि, यो साथका लागि। समकालीन साहित्य समाजको रात्रिकालीन प्रस्तुतिमा छौँ हामी, यहाँहरूको रचनाहरू सुनिरहेका छौँ। म यतिखेर बिके मकाजु दाजुलाई जोड्न गइरहेको छु, निकै लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको छ। त्यसपछि म असीम सरलाई पनि जोड्नेछु, त्यसै गरी म एमपी दादालाई पनि जोड्नेछु। मैले दीपक मुडवरी दाजुलाई देखिरहेको छु, हार्दिक नमन गर्न चाहे, म यहाँलाई पनि जोड्ने प्रयासमा रहनेछु। कृपया सबैजना एकदमै धैर्य गरेर बसिदिनु हुन मैले अनुरोध गरेँ। म पालै पालो सबैलाई जोड्ने प्रयासमा रहनेछु। यहाँहरूको साथ माया पाइरहेका छौँ, निकै निकै आभारी रहे म। यो साथ, यो सद्भाव यो अन्तिमसम्म रहिरहोस् मैले अपेक्षा पनि राखेँ। मैले यतिखेर बिके मकाजु दाजुलाई जोड्ने प्रयास गरिरहेको छु। लामो एडिटिङ भइरहेको छ, कल आएको नआएको जानकारी गराइदिनु हुन पनि मैले अनुरोध गरेँ। मैले अघिदेखि धेरै नै नयाँ अनुहारहरू देखिरहेको थिएँ, कलमी लेखिराख्नु भएको थियो, मैले देखिनँ कमेन्टहरू एकदमै माथि सरेर गइसकेको छ। कृपया यदि सुनिराख्नु भएको छ या हेरिराख्नु भएको छ भने फेरि कलमी लेखिदिनु होला, म जोड्ने प्रयास गर्नेछु। मैले जानकारी गराउन चाहेँ किनकि एकदमै धेरै कमेन्टहरू आइराख्ने हुँदा कमेन्टहरू सरेर माथि गइरहेको छ र मैले हजुरहरूलाई जोड्न सक्दिनँ, त्यसैले बारम्बार कलमी लेखेर साथ दिन हुन अनुरोध गरेँ। मैले धर्मराज उपाध्याय सरलाई जोड्न खोजिरहेको थिएँ, उहाँले धेरै अघिदेखि कलमी कलमी लेखिराख्नु भएको थियो। मैले यतिखेर हजुरलाई जोड्ने अप्सन पाइनँ। यदि तपाईँ हेरिराख्नु भएको छ भने एकचोटि बाहिर गएर अनि फेरि आइदिनु हुन मैले हजुर धर्मराज उपाध्याय सर, मैले हजुरलाई जोड्ने अप्सन भेटिनँ। लामो समयदेखि हेरिरहँदा कहिलेकाहीँ जोड्न असमर्थ भइन्छ। एकचोटि यो लाइभबाट बाहिर गएर फेरि आएर कलमी लेखिदिनु हुन अनुरोध गरेँ। मैले हजुरलाई जोड्ने अप्सन नै भेटिनँ, मैले यहाँलाई जोड्न खोजेको थिएँ। अहिलेको बसाइ मैले बिके मकाजु दाजुलाई जोड्ने प्रयास गरेको थिएँ, म असमर्थ रहेँ, उहाँले कल रिसिभ गर्नु भएन, के कति कारणले हो। यदि समय छैन भने पनि जानकारी नभएको जानकारी गराइदिनु हुन मैले अनुरोध गरेँ। राजेन्द्र घिमिरे सर धेरै अगाडिदेखि अनुरोध गरेर बसिराख्नु भएको थियो, मैले यतिखेर उहाँलाई जोड्ने प्रयास गरेँ। सम्भव कतिको सम्भव हुन्छ, लामो एडिटिङ गइरहेको छ। कृपया स्रष्टाहरूले एकदमै लामो समयदेखि यो प्रतीक्षा गरिरहनु भएको छ, मैले माफी पनि माग्न चाहेँ। एकैचोटि सबैलाई जोड्न पनि सम्भव हुँदैन, त्यसैले म पालै पालो सबैलाई जोड्ने प्रयास गर्नेछु। एकदमै यो अवस्थालाई बुझेर प्रतीक्षा गरिदिनु हुनेछ। मैले अनुरोध पनि गरेँ, मैले आशा पनि व्यक्त गरेँ। मेरो प्रयास सकभर सबैलाई निम्ति।